पाइँदैन, घन्टौँ कि घन्टा हल्लाएर हुँदैन है, हावामा ब्ल्याकमेल गरेर हुन्छ? हुँदैन। कुलमानजीलाई मैले प्रश्न सोधेको छु, तपाईँ एमसिसीको मतियार हो भनेर मैले भनेको छु, ठाडै भनेको छु। एमसिसीको बोर्डमा उहाँको नाम छ। एमसिसी भनेको चाहिँ अब यहाँनिर कुन पो छ, यता के छ, कम्मर छैन, कम्मर बेच्ने, रवि बेच्ने, उत्यो डाँडा बेच्ने, हिमाल बेच्ने भन्ने खालको सम्पदा बेच्ने तपाईँको चाहिँ नि होइन राष्ट्रघाती सन्धि हो। त्यो राष्ट्रघाती सन्धि पुराना दलहरू यो एमाले काङ्ग्रेस सबै मिलेर पास गरे हो है। त्यो एमसिसी तपाईँको चाहिँ विरुद्धमा बोल्नुहोस् न तपाईँ यस एमसिसी कि नो एमसिसी भनेर सार्वजनिक बोल्नु न भनेर भनेको। एक महिना भइसक्यो मैले चुनौती दिएको, उत्तरै दिनु सक्दैन। त्यस्ता मान्छेले गर्छ नचाहिने नचाहिने कुरा। अर्को छ फेरि फेसबुकबाट आफू प्रधानमन्त्री हुनु भइसक्यो, दारीवाला चस्मावाला क्या है, टक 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 हिँड्छ, कहिले कोहीसँग भेट्दैन होइन, मकै पोल्नेको मकै लात्ताले हानेको छ होइन, बिचरा साग बेचेर भात खाने मान्छेहरूको उतो पल्टाइदिएको छ है, सब पशुपतिमा पूजा गर्नको लागि त्यसले थाली साली यसो बेच्नेलाई खोसाएर फालेको छ, गरिबको पेटमा लात हान्ने होइन। साथी जेनजीलाई आउनुहोस् है, अब यस्तो गरौँ उस्तो गरौँ भनेर लेख्छ मात्रै, आफै लेख्छ कसले लेख्छ पनि है। अनि जेनजी गएर तपाईँको चाहिँ नि आन्दोलनमा गयो बिचरा है, किताब बोकेको छ, गएको छ ड्रेसमा, टाउकोमा गोली हानेको छ। कसले हानेको हो त्यो? राज्यले हानेको कि कसले हानेको? छानबिन हुनुपर्छ है। अनि अर्कोले चाहिँ गिदी पक्रेर भनिरहेको छ, बाउलाई हिँडेको छ, हाम्रो छोराछोरी, हाम्रो छोराछोरी, हाम्रो छोरा नाति हो कि होइन? अनि त्यसरी तपाईँको चाहिँ जेनजीले चाहिँ आन्दोलन गरेको छ, निस्किँदैन कहिले पनि। 75 जना शहीद भयो पशुपति आर्यघाटभरि तपाईँको चाहिँ होइन अन्त्येष्टि गर्दाखेरि त्यहाँ पनि आउँदैन। अनि अहिले चाहिँ ऊ प्रधानमन्त्री बन्ने अरे होइन, अनि उसलाई प्रधानमन्त्री बनाउने अरे। त्यस्ता अपराधीलाई प्रधानमन्त्री बनाउँछ नेपालीले? बनाउँछ? भन्नुहोस् है यहाँ राम्रोसँग भन्नुहोस्, क्लियर कुरा गरौँ, क्लियर कुरा गरौँ है। त्यस्ता अपराधीहरू आफ्नो श्रीमतीलाई ट्राफिकले रोक्यो भनेर सिंहदरबार जलाउँछु भनेर स्टेटस लेख्ने मान्छे, जलाएरै देखाउने मान्छे, देश बेचेर, देश भट्काएर, देश जलाएर शासन गर्न खोज्नेहरूलाई अब नेपाली जनताले दण्डित गर्नुपर्छ, पर्छ कि पर्दैन है? यो देश तपाईँ हाम्रो हो है, कुनै विदेशी पराशक्तिको होइन। यो देश स्वदेशी माटो, स्वदेशी विचार र स्वदेशी तपाईँको छैन अभियान सञ्चालन गर्ने मान्छेहरूले चलाउनु पर्छ कि पर्दैन है? यिनीहरूसँग केही पनि छैन, खालि विदेशी प्रभु भन्यो, विदेशबाट लिएको पैसा छ गरेर फाल्छ होइन। अनि ओपिनियन मेकर भन्छ है, गाउँ गाउँमा हुन्छ फेरि चिया पसलेहरूले बिगार्ला खबरदार। चिया पसले हुन्छ क्या ठुलो चाहिँ, चिया पसले भन्नाले चिया गफाडी है, चिया गफाडीले बिगार्छ होइन। चिया गफाडीले के बिगार्छ भने चिया गफ खाएको छ, उपर खुट्टी लागेको छ, यसो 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 हल्लाएको छ होइन, अनि गफ गरेको छ क्या, यस्तो उस्तो यस्तो उस्तो यस्तो उस्तो है। भात खाएको थाल धुँदैन है, बुढीलाई सताइराखेको छ घरमा पनि, देशमा पनि त्यसो गरिरहेछ। अनि त्यो चिया गफ चिया पसलमा हुन्छ नेताहरू, फेरि टोले नेता क्या फटाहरू होइन, अलिअलि यसो छिर्के मिर्के पाएको हुन्छ कि माथि अलिकति यसो आएको हुन्छ नि त, आएको हुन्छ, उसले देखाउँदैन, फेरि गोजीमा राखेको हुन्छ होइन। अनि देश त यस्तो बनाउनु पर्ने उस्तो बनाउनु पर्ने भन्छ, 15 कप तपाईँको कप के अरे चिया खाएर बस्छ है, हो कि भन्नु न? त्यस्ता चिया गफ चिया पसलमा गफ गर्ने तपाईँको छैन, चिया पसलमा गफ गर्ने ठुटे नेताले बिगार्ला है फेरि, होस गर्नु, त्यसको झाँसामा नपर्नु। भोट हाल्ने बेलामा तपाईँको छोराछोरीको अनुहार हेर्नु, सम्झिनु झस्। अब छोराछोरीले लगेर जान पाइँदैन, अनुहार सम्झिनु आँखा चिम गरेर, यो देशको भविष्य सम्झिनु र हर्क साम्पाङले बोल्दै गरेको मेरो अनुहार सम्झिनु। अनि भोट चुनाव चिन्हमा हाल्नु। हामी यिनीहरूलाई तपाईँको छैन ठिक बनाउँछौँ।
थुप्रै कुराहरू छन्, धेरै कुरा राख्न चाहन्न। तपाईँहरू विभिन्न ठाउँबाट भेला हुनुभएको होला, तपाईँहरू घर जानुपर्छ। भन्नु पर्दाखेरि दिन रात कहिले सकिँदैन कुरा, केही छैन। हामी जितेर गइसकेपछि चार पाँचवटा कामहरू म भन्छु, थुप्रै कुराहरू अरू पनि छन्, चार पाँचवटा काम गर्छु। नम्बर 1मा है, नम्बर 1मा हामी सीमा रक्षाको पहल गर्छौँ। अरू कुनै पार्टीले गर्न सक्दैन। सीमाको त कुरै गर्दैन, सीमाको त सपना गर्दैन। चुप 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 भनिहाल्छ, सीमा भनिहाल्छ है। कार्यकर्ताले सीमा भन्नु भनिहाल्छ। आफ्नो सीमाकै रक्षा गर्न नसक्ने पनि हुन्छ र देश हुन्छ? नचाहिने नचाहिनेहरू, नचाहिने झ्यास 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 झुसलाई माथि प्रधानमन्त्रीको कुर्सीमा बसाएकै कारणले गर्दाखेरि देशको शिर निहुरेको छ आज। आफ्नो सिमानाको कहाँ छ ज्ञानै छैन है। सिमानाको ज्ञान हुनुपर्छ कि पर्दैन नेपालमा? सीमा रक्षा गर्छ भने श्रम संस्कृतिले गर्छ। शिक्षामा आमूल परिवर्तन ल्याउँछ। मैले बारम्बार भन्ने गरेको कुरा दोहोऱ्याउँछु यहाँ है। हाम्रो बाउबाजे ढाक्रेमा भारी बोकेरै तपाईँको बितेर जानुभयो। अहिलेको जेन्जी पनि भरिया नै हो। अहिलेको जेन्जीले चाहिँ किताबको भारी बोकेर जिन्दगी बिताइरहेको। यो भारी बोक्ने चलन चाहिँ कहिलेसम्म रहने हो देशमा? कहिले नुनको भारी होइन, कहिले तेलको भारी, कहिले साहुको भारी, कहिले घाँसको भारी, कहिले के को भारी। अहिले बेसरी हामीले आधुनिक बनाएको हाम्रो छोराछोरी चाहिँ किताबको भारी। अब किताबको भारी बोक्नु पर्दैन यो देशमा। अब 6 दिन पढ्ने अनि एक दिनको शनिबार पनि होमवर्क गरेर तपाईँको छैन होइन दिनभरि बस्नुपर्ने त्यो खालको तपाईँको छैन मानसिक दबावमा विद्यार्थी बस्दैन। विद्यार्थीले आफ्नो आफ्नो हुनर, आफ्नो प्रतिभालाई तपाईँको प्रस्फुटन गर्नका लागि उसलाई हामीले 3 दिनसम्म समय दिन्छौँ। 3 दिन मात्रै पढ्दाखेरि हुन्छ, 3 दिन उत्पादन गर्नु सक्नुपर्छ। अब यतातिर त कृषिजन्य तपाईँको छैन, कृषि प्रधान ठाउँ हो यो, मैले भनिराख्नु पर्दैन। तर सहरको विद्यार्थीलाई होइन आलुको बोट कस्तो हुन्छ थाहा छैन, खोर्सानीको बोट कस्तो हुन्छ थाहा छैन, धानको बोट चिन्दैन। र त्यो खालको विद्यार्थीको सङ्ख्या बढिरहेको छ। हामी शिक्षामा आमूल परिवर्तन ल्याउँछौँ, कानुनमा सरलता आउँछ है। यहाँ प्रहरी साथीहरू पनि हुनुहुन्छ होला। प्रहरीलाई हामी तपाईँको छैन राज्यको अङ्ग बनाउँछौँ, पत्रकारलाई राज्यको अङ्ग बनाउँछौँ। कोही प्रहरीले नेताको चाकरी गरेर फुली बढाउनका लागि नेताको घरमा गएर चाहिँ तपाईँको होइन चाकरी गर्नु पर्दैन। त्यस्तो देश बनाउँछौँ। न्यायालय निष्पक्ष हुन्छ। एउटा पार्टी बिनाकै मान्छे, एउटा गरिबको छोरा, गरिब मान्छेले पनि अन्याय पर्यो भने उसले न्याय पाउँछ। त्यस्तो देश बनाउँछौँ। अहिले यो देशमा केही पनि छैन। अवसरहरू हुनेछ। एउटा गाउँमा एउटा उद्योग हुन्छ, हर्क साम्पाङ झुट बोल्दैन है। तपाईँहरूले श्रम संस्कृतिलाई जिताइदिनुहोस्। भोलि म जितेर गइसकेपछि म यहाँ आउँछु, यहाँ आउँछु, म यहाँ आउँछु। तर तपाईँको सांसद यहाँ आएको छैन होला है, तपाईँको सांसद यहाँ आएकै छैन होला, उसलाई के को छ है? गाउँमा छ देश। यो देशमा दुईटा नेपाल छ। त्यो दुईटा नेपाललाई हामी एउटा बनाउँछौँ। एउटा नेपाल छ काठमाडौँ उपत्यकाभित्र, हरेक कुरा त्यो उपत्यकाभित्र बस्ने टाठा बाठाले गर्ने। अनि तपाईँ हामी मोफसलको मान्छेले चाहिँ हाम्रो चाहिँ हामी चाहिँ नागरिक नै नहुने है। अस्ति जेन्जीको कुरा गर्छु, जेन्जीको आन्दोलनको कुरा। हर्क साम्पाङ चाहिँ काठमाडौँ भ्यालीभित्रको नभएको कारणले गर्दाखेरि उसलाई प्रधानमन्त्री बनाउन नहुने है, तर त्यही भित्रको बस्ने मान्छेले चाहिँ बन्दा हुने। यो देशमा दुईटा नेपाल छ र हामीले बोक्ने यो चन्द्र सूर्य झन्डा यही हो नि होइन? काठमाडौँमा पनि फहराइने। त्यो दुईटा नेपाललाई भत्काएर एउटै नेपाल हामी बनाउँछौँ। ताप्लेजुङको तपाईँको छैन माथि लेकमा चप्पल बिनाको तपाईँको छैन शीतमा हिँडिरहेको कठङ्ग्रिएको एउटा गोठालाको कुरा हामी सुन्छौँ। त्यस्तो मान्छे चुन्नुपर्छ, म नेपालीलाई भनिरहेको छु, मैले पहिला पनि इन्टरभ्यूमा भनेको कुरा। त्यस्तो मान्छेलाई चुन्नुहोस् जसले देशको दुःख बुझेको होस् है। यो देश बनाउनका लागि 3.5 वर्ष त ढुङ्गा बोकेको मान्छे हो म है। यो देशको नेता बनाउँदाहरूले एक थोपा पसिना बगाएको छ? प्रश्न गर्न चाहन्छु म, एक थोपा पसिना बगाएर देखाउनुहोस् होइन। दिन रात तपाईँको चाहिँ देश बनाउनुपर्छ भनेर श्रमदान गर्ने, श्रमदानको तपाईँको चाहिँ सुरुवात गर्ने व्यक्ति हो म। म जस्तो मान्छेलाई तपाईँहरूले चुन्नुपर्छ। मधेसमा कठङ्ग्रिएर बसेका मान्छेहरू, है, शीतलहरमा मरिरहेका त्यो मधेसका सानसाना पुसका घरमा बसेका मान्छेहरूको जीवन कसरी चलिरहेको छ त्यो बुझ्ने मान्छे यो देशको प्रधानमन्त्री बन्नुपर्छ। गाउँको रहनसहन बुझ्ने मान्छे प्रधानमन्त्री बन्नुपर्छ। हलो कोदालो गरेको मान्छे प्रधानमन्त्री बन्नुपर्छ। पर्छ कि पर्दैन? कुट्टो कोदालो र तपाईँको झम्पल गैँती गर्न सक्ने मान्छे प्रधानमन्त्री बन्नुपर्छ। खालि तपाईँको छैन गफ मात्रै गरेर यो देशको दुःखै नबुझेको मान्छेहरू प्रधानमन्त्री बनेको कारणले यो देशमा दुखी गरिबको दिन कहिले आयो है? म तमाम किसानहरूलाई भन्छु होइन, भोलिको दिनमा श्रम संस्कृतिको सरकार आइसकेपछि तपाईँहरूलाई अनुभूत हुने गरी हामी काम गर्छौँ है। तपाईँहरूको यहाँनिर कृषिबाट उत्पादित कृषि उपजका फ्याक्ट्री नै छैन। धरानमा मैले एउटा चाहिँ बेसारको उद्योग खोलेको, अहिले युरोप, अमेरिकासम्म, अस्ट्रेलियासम्म त्यो बेसार पुग्दाखेरि कस्तो राम्रो लाग्छ मलाई होइन। त्यहाँका किसानहरू पनि तपाईँको चाहिँ गौरवान्वित भइराखेका छन्। यहाँ कुनै फ्याक्ट्री छ? छ? छैन। इलाममा भएको त्यो तपाईँको चाहिँ टी स्टेट पनि कसले बेच्यो अरे भन्ने छैन। गिरिबन्धु कि फिरिबन्धु भने त्यतातिर होला कि के हो है। उद्योग जति सबै बेचेर खाने है, पार्टी मात्रै तपाईँको चाहिँ 300वटा 500वटा दर्ता गर्ने, यो खालको तपाईँको चाहिँ राज्य, यो खालको देश हुनुहुँदैन। अब हामी गाउँै पछि उद्योग खोल्नतर्फ लाग्छौँ। श्रम संस्कृतिमा आबद्ध सम्पूर्ण श्रमदाताहरूलाई मेरो भनाइ के छ भने तपाईँहरू यो टी सर्ट लाएर होइन हल्लिएर हिँड्ने होइन, दुःख गर्नुहोस्, दुःख गर्नुहोस्, दुःख गर्नुहोस्। म सबैजनालाई त्यो भन्न चाहन्छु। म अन्तिममा आइपुगेँ। अन्त्यमा म हाम्रा श्रमदाता मित्रहरूका लागि एउटा म कविता वाचन गर्नुपर्छ होला जस्तो लाग्यो। कविता वाचन गरौँ, त्यस पछाडि हामी माटोलाई वचन दिनेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यस पछाडि हाम्रो गीतमा नाच हुनेछ, त्यस पछाडि हामी फोटो पनि खिच्नेछौँ, त्यस पछाडि घरतिर जानुपर्छ होला। म यहाँहरू सबै श्रमदाताहरूको लागि श्रमदातालाई समर्पित गरेर यो एउटा कविता मैले वाचन गर्न चाहेँ। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हौ यो देश बचाउने। श्रम गरी पेट पाल, श्रमदान गरी देश, जता पुग्छौ उतै बनाऊ श्रमदानको परिवेश। नअल्मली नडगमगाई हिँड अघि बढ्दै जाऊ, पदको लोभमा नअल्मली समाजलाई जुटाऊ। पद प्राप्ति स्वार्थभन्दा माथि छ यो देश, पद प्राप्ति स्वार्थभन्दा माथि छ यो देश। सन्ततिको भविष्यलाई हेर छोड झिनो खेद। देश बने तिमी बन्छौ, देश बने तिमी बन्छौ, हुन्छ शिर उच्च, हामी मिले महान बन्छौ, नमिले त तुच्छ। आऊ देश बनाउन श्रमदानमा, अब श्रमदानबाटै हटाउन हाम्रा दुःख सब। पार्टी जाति, पार्टी जाति धर्म भन्दा माथि छ यो देश, आऊ सबै मिली अब उठाउँ यो देश। श्रमदान गरी पेट पाल, श्रम गरी पेट पाल, श्रमदान गरी देश, जता पुग्छौ उतै बनाऊ श्रमदानको परिवेश। हुन्छ हो। यो मैले मेरो श्रमदाता साथीहरूको लागि समर्पित गरेँ र तपाईँहरूलाई मैले धन्यवाद दिनुपर्छ। अब तपाईँहरू पनि हाम्रो श्रम संस्कृतिमा विश्वास गर्नुहुन्छ, हामीलाई विश्वास गर्नुहुन्छ, यो माटोलाई विश्वास गर्नुहुन्छ भने हामी सबै मिलेर यो माटोलाई वचन दिउँ त, हात उठाइदिनु त, दिउँ त भन्ने जतिले। तपाईँहरूको यो कर्म गर्ने हात है, तपाईँहरूको यो देशको भविष्य कोर्ने हात, यो देश म तपाईँहरूको जिम्मामा सुम्पन्छु, तपाईँहरूको जिम्मामा म सुम्पन्छु है यो देश। हुन्छ हो। यदि त्यसो भने हामी माटोसँग बात मारौँ, माटोलाई वचन दिउँ। तपाईँ उभिराख्नु भएको यो पाँच थर रविको ठाउँमा दाहिने हातले एकचोटि छोइदिनुहोस् त, सबैजना उठेर। तपाईँ उभिराख्नु भएको जमिनलाई छोइदिनुहोस्। त्यहाँ तपाईँको यो पाँच थरको यो देशको माटो छ, त्यो धुलो होइन, त्यो धुलो होइन, धुलो होइन, यो मेरो देशको माटो हो, हिलो होइन, यो मेरो देशको माटो हो भनेर सम्झनुहोस्। सुन्नुभयो सबैजनाले? पछाडि गर्ले सुन्नुभयो? ल सबैजनाले आफू तपाईँको उभिएको जमिन, आफू उभिएको माटोलाई दाहिने हातले छोइदिनुहोस्। सबैजनाले, यतातिर पनि यतातिर पनि छोइदिनु भयो। अब त्यो दाहिने हात तपाईँको देब्रेपट्टिको छातीमाथि, जहाँ तपाईँको मुटु धड्किरहेको छ त्यहाँ मुठी कसेर राख्नुभयो? सबैजनाले राख्नुभयो? हो, त्यो मुटुलाई साक्षी राखेर, त्यो मुटुलाई रोहबर बनाएर, त्यो मुटुलाई साक्षी राखेर यो देशलाई अब तपाईँले एउटा वचन दिनुपर्छ। हुन्छ? तयार हो? यो देशको माटोलाई तपाईँले वचन दिने हो? यदि त्यसो हो भने म जे भन्छु त्यो उच्च स्वरमा नलजाइकन, नहिचकिचाइकन, नहडबडाइकन तपाईँहरूले पनि भनिदिनुहुन्छ होला भन्ने मलाई लागेको छ। तयार हुनुहुन्छ नि? धन्यवाद। म सबैजनाले उच्च स्वरमा भन्नुहोला, म आफ्नो नाम भनिदिनुहोस्, यो देशको माटो छोएर, पाँच थर रविको माटो छोएर, यो देशको माटो र यो देशलाई वचन दिन्छु। श्रम संस्कृतिको महाअभियानमा लाग्नेछु र अरूलाई पनि लाग्न प्रेरित गर्नेछु। यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, सचेत र सक्रिय रही आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पूरा गरी छाड्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्र मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ। अनिवार्य श्रम र श्रमदानको नीति र निरन्तर अभ्यासले मात्रै अभाव, गरिबी, विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, लडाईँ, विनाश र अशान्तिको अन्त्य गर्न सकिन्छ भन्ने राजनीतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदान महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। जय माटो, जय देश, जय श्रमदान, जय स्वाभिमान। धन्यवाद। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आयोजक मित्रहरू लगायत सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी एउटा गीतमा नाच्नेछौँ, रमाइलो गर्ने हो, गर्नुपर्छ। त्यो श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्ने गीत हाम्रो धरानबाट आउने साथीहरू पेन ड्राइभ है, त्यो होइन, त्यहाँ छैन, पेन ड्राइभमा छ। शङ्कर भाइ पेन ड्राइभ, पेन ड्राइभ है। श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्ने गीतमा नाच्ने हो।
पछाडिकोहरूले यसो गरिदिनु त एकचोटि। ल है टिरी, रमाइलो गर्नुपर्छ। ल ल, हो त्यही गीत हो। यो भोकल अलिकति ठुलो बनाइदिनु। हो त्यही गीत हो, त्यही गीत हो। अलिअलि इको पनि लगाइदिनु। गीत ठुलो बनाइदिनु, गीत ठुलो बनाइदिनु। अलिक ठुलो बनाइदिनु। भोकल अलिक ठुलो बनाइदिनु। ठुलो, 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 भोकल ठुलो। अलिक ठुलो। ल, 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 सबैजनाको हात माथि है। सबैजनाको हात माथि। अलिक ठुलो बनाइदिनु, अलिक ठुलो। अलिक ठुलो। अलिक ठुलो, अलिक ठुलो। हो, ल। हेलो। सबैजनाको हात माथि है, हात माथि। सबैजना नाचेको देखिएन हौ, नाच्नुपर्छ हौ, नाच्नुपर्छ हौ। नाच्नु होला।
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। ओ, घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधीहुरी बतासले तिम्रो बाटो मोड्दैन। आँधीहुरी बतासले तिम्रो बाटो मोड्दैन। सम्झना हो, तिमी हौ नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने सम्झना हो।
पछाडिकोहरूले नाच्नु पर्यो हौ। पछाडिकोहरूले नाच्नु पर्यो हौ।
छातीभरि देश बोकी पाखुरामा विश्वास। ओ, छातीभरि देश बोकी पाखुरामा विश्वास। अटल बनी बढ अघि सलाम तिम्रो सङ्कल्पलाई। अटल बनी बढ अघि सलाम तिम्रो सङ्कल्पलाई। सम्झना हो, तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ।
धन्यवाद यहाँहरू सबैजनालाई। अब तपाईँहरू मसँग फोटो म टिकाहरू लगाइदिन्छु। मैले यो देश तपाईँहरूको हातमा जिम्मा दिएँ है, हुन्छ? तपाईँहरूको हातमा छ, यो मेरो हातमा छैन, तपाईँहरूको हातमा छ यो देश। तपाईँले यो आउँदो चुनावमा कहाँ भोट हाल्नुहुन्छ त्यसैले निर्णय गर्नेछ यो देश कता जाने हो भन्ने। यो देश तपाईँहरूको हातमा सुम्पँदै म मेरो भनाइ यही अन्त्य गर्दछु। हस् त, धन्यवाद, नमस्कार, जय होस्।